बोल्नु भएको छ। उहाँले जसरी भन्नुहुन्थ्यो म त्यसरी नै सुनाउँछु। मम्मी, तपाईँको आवाज शब्दमा बयान गर्न गाह्रो छ। तपाईँ संसारकै असल, मायालु र पवित्र आत्मा हुनुहुन्थ्यो। तपाईँले कसैलाई कहिल्यै दुखी देख्न सक्नुहुन्न थियो। अरूको पीडा तपाईँको आफ्नै पीडा जस्तै महसुस गर्नुहुन्थ्यो। तपाईँले सधैँ सबैलाई माया र समर्पणले व्यवहार गर्नुहुन्थ्यो, चाहे त्यो परिवार होस् या अपरिचित मानिस। मम्मी, तपाईँले हामीलाई सधैँ सहनशीलता, दयालुता र विश्वासको बाटोमा हिँड्न सिकाउनु भयो। तपाईँको एक मुस्कानले मात्र संसारलाई उज्यालो बनाए जस्तो हुन्थ्यो। तपाईँको कोमल बोलाइले सबैको मन शान्त हुन्थ्यो। तर मम्मी, आज हामीलाई छोडेर किन जानुभयो? तपाईँ बिना संसार सुनसान भएको छ। मनमा धेरै कुराहरू खेलेको छ। मनमा साँच्चै भन्दा आगो बले जस्तो भएको छ। हामी छोरीहरूको अवस्था यस्तो छ भने बाबाको मन कस्तो भएको छ होला, त्यो हामी बयान गर्न सक्दैनौँ। तर बाबाको आँखामा हेरेर आभास मात्र गर्न सक्छौँ। तपाईँ बिना बाबा अधुरो अपुरो हुनुभएको छ। तपाईँले हामीलाई छोडेर गएदेखि बाबाले न राम्रो खानुभएको छ, न राम्रो सुत्नु भएको छ। हामी छोरीहरू एक दिन घर छोडेर जान्छौँ, तर बाबा एक्लै तपाईँ बिना कसरी बस्नुहुन्छ? मम्मी, म हस्पिटल पुगेर आउँछु भनेर किन ढाँट्नुभयो? मम्मी, हामीलाई थाहा छ, मन नहुँदा हुँदै पनि तपाईँले भगवान्सँग जानु परेको छ। हजुर जहाँ हुनुहुन्छ खुसी रहनु। तपाईँले दिनुभएको माया, आदर, प्रेम हामी कहिले भुल्ने छैनौँ। तपाईँ हाम्रो लागि भगवान रूपमा बस्नु भएको छ र तपाईँ सधैँ हाम्रो मन, आत्मा र प्रार्थनामा रहनुहुनेछ भनेर छोरीहरू भन्दै हुनुहुन्थ्यो। र मलाई थाहा छ यो घडी उहाँहरूको लागि कठिन छ। हामी आज थुप्रै भेला भएका छौँ मलामीजनहरू, र यो घरलाई, यो परिवारलाई वज्रपात परेको छ। हामीले जति सक्छौँ उहाँहरूलाई सहयोग गरौँ ताकि आउने जीवन उहाँहरूलाई सहज होस्। यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै हार्दिक समवेदना प्रकट गर्दछौँ र समस्त भुटनिस कम्युनिटी अफ सिन्सिनाटी म जोड्दैछु। र म अब यो समवेदना श्रद्धाञ्जली व्यक्त गर्न भुटनिस कम्युनिटी सिन्सिनाटीका चेयरपर्सन पुष्प लुइटेलज्यूलाई अगाडि आएर छोटो मन्तव्य राखिदिनु हुन र श्रद्धाञ्जली व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जहाँ हुनुहुन्छ हजुर आएर